रानी ताल रानीको माछो कमल, माझी दाइका जाल सिरिरी सिरक्या रुमाल। बुवाको थात यही छ, आमाका पसिना यही छ, बुवाको थात यही छ। परदेशिनु मलाई रहर होइन, बाध्यता हो परदेशिनु मलाई। गाई चरन्या धुरा भैँसी चर्न्या पाटनमा, गाई चरन्या धुरा। हे लेक भैँसी गोठालीका, हे लेक भैँसी गोठालीका, हे घाडा बज्यारोल कैकी होइ लड्याली छोरी, हे घाडा बज्यारोल कैकी होइ लड्याली छोरी। हाँस्नाको सिपालु रहेछ, रुनाको न्यु गरी मायालु, फुल भनी लायाको प्रीति नहौ काँडा सरी मायालु। ए साउखर्क कि साउनी, साउखर्क कि साउनी, आउँदा जाँदा नजर लाउने, ए सम्झाउनी बिर्साउनी, सम्झाउनी बिर्साउनी, लैजा सरु सिर्क्या रुमाल। बिस्तारै भन्नुला, बिस्तारै भन्नुला, सालौला समय आउला। ए मै राजा बनुला, मै राजा बनुला, तै होल्ले मनकी रानी।
यहाँलाई स्वागत छ। आज हामीसँग सुदूरपश्चिमका तारा, बझाङका चर्चित गायक सुनिल नेपाली हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ हजुर, एकदम।
यो पछिल्लो समय सुदूरपश्चिमको गायक मध्येमा एकदम व्यस्त, एकदम चर्चित र सामाजिक सञ्जालमा अति रुचाएका व्यक्तित्व सुनिल नेपाली तपाईँ आज हामीसँग हुनुहुन्छ। के लाग्छ यसरी भाइरल भइरहँदाखेरि आफूलाई चाहिँ कस्तो महसुस भइरहेछ?
एकदम खुसी लाग्छ। अब भाइरल भन्दा पनि एउटा दर्शकले चाहिँ माया दिनुभएको छ मेरो गीत सङ्गीतको यात्रामा होइन। अहिले लगभग थुप्रै गीतहरू पनि रेकर्डिङ गरिरहेको छु। धेरै गीतहरूलाई मन पराइराख्नु भएको छ। अब आफूले एउटा सोचेको कुराहरू पुरा हुँदाखेरि अब मलाई चाहिँ एकदम खुसी लागेको छ।
सानै उमेरदेखि यहाँभन्दा अघिल्लो एपिसोडमा तपाईँको अन्तर्वार्ता लिँदाखेरि तपाईँको विगत, तपाईँको बालापन, तपाईँको विद्यार्थी जीवन र तपाईँले गायक मतलब गीत गाउन सुरु गरेका कुराहरूको हामीले चाहिँ भलाकुसारी गरेका थियौँ।
हजुर।
त्यहाँ तपाईँको चाहिँ दर्शकवृन्दहरूलाई हामी भन्न चाहन्छौँ कि तपाईँले यहाँभन्दा अगाडि पनि हाम्रो पेजमा, हाम्रो युट्युबमा चाहिँ सुनिल नेपालीका चाहिँ अन्तर्वार्ताहरू हेर्न सक्नुहुन्छ।
हजुर।
उहाँको विगत कस्तो रहेछ, कसरी गायन क्षेत्रमा प्रवेश गर्नुभयो भन्ने कुरा हामी त्यहाँ प्रश्न पारेका छौँ। तपाईँ अहिले पछिल्लो समय जसरी तपाईँको उमेर बढ्दै गइरहेछ, एउटा जवानी तपाईँ चाहिँ अवस्थामा तपाईँ अहिले पुग्नु भएको छ होइन, ह्यान्डसम पनि हुनुहुन्छ तपाईँ।
हजुर।
अनि तपाईँको जो इच्छा, जसरी तपाईँको बच्चैदेखि म गायक बनेर यस्तो बन्छु भन्ने जो इच्छा तपाईँको पुरा हुँदै गइरहेको पनि छ, त्यो एउटा लक पनि भनौँ र तपाईँको स्वरको जादु पनि भनौँ, तपाईँको स्वरको मिठासपनले गर्दा तपाईँ चर्चित हुनुहुन्छ।
हजुर।
तपाईँले जसरी गीत सुरु गर्नुभयो होइन, अहिले तपाईँ जुन स्टेजमा हुनुहुन्छ, पहिलाको सुरुको चाहिँ स्टेज र अहिलेको स्टेजमा के भिन्नता पाउनु भएको छ?
अब यो हजुर। हजुर। अब भिन्नता त अब हजुरले पनि देखिराख्नु भएको छ होइन। मेरो अब लगभग पहिलेको स्टार्टिङ जुन मेरो एउटा सङ्घर्ष थियो, जुन यो गीत सङ्गीतको लागि मैले बच्चैदेखि आफूले एउटा भनौँ न विभिन्न गाउँदेखि चाहिँ नि प्रदेशका कार्यक्रमहरूमा आफ्नो प्रस्तुति प्रस्तुत गर्दै गर्दा मैले पनि केही राष्ट्रिय स्तरका कलाकार सरहको आफ्नो प्रस्तुति राख्न सके हुन्थ्यो, केही न केही मैले पनि कलाकारितामा गर्न सके हुन्थ्यो भन्ने एउटा चाहना थियो। त्यही रुचि चाहनाले आज मेरो एउटा लगाव र मेहनतले भन्नुपर्छ र दर्शकको मायाले गर्दा आज यहाँसम्म आइपुगेको छु। अब भिन्नता भनेको अब धेरै कुराहरू चाहिँ फरक पाइयो, केही कुराहरू सिक्ने अवसर पनि पाइयो होइन। र अहिलेको अवस्थामा जे होस् आफूलाई गरी खाने एउटा बाटो चाहिँ बनेको छ। अर्को कुरा अनि सबभन्दा खुसीको कुरा के छ भने दर्शकले चाहिँ मेरो प्रतिभालाई पनि विश्वास गर्नुभएको छ, माया गर्नुभएको छ र अहिले गीत सङ्गीतबाटै केही गर्छु भन्ने एउटा आँट चाहिँ जागिरहेको छ।
हामी यसरी कुरा गरिरहँदाखेरि दर्शकवृन्दहरूलाई आतुर भइसक्यो होला होइन? दर्शकवृन्दहरू कति कुरा गरेर बसेको उहाँहरू यो कुरा गर्नभन्दा त बरु सुनिल नेपालीले चाहिँ आफ्नो मिठो स्वरबाट हामीलाई चाहिँ गीत गाएर चाहिँ मनोरञ्जन दिए हुन्थ्यो भन्ने चाहिँ दर्शकवृन्दहरू आतुर भइसकेका होलान्।
हजुर। हजुर।
जाओस् न त, सुरुमा तपाईँले जसरी गीत एउटा गाउनु भएको थियो, जस्तो अब इसाराले बोला, रूपमती, सिर्किया रुमाल अहिले पछिल्लो समयको चर्चित गीत भयो, महलको वन, बैसको पिरती जस्ता थुप्रै गीतहरू छन्।
हजुर। अहिले भर्खरै आएको छ। हजुर। हजुर।
कुन गीत गाउन चाहनुहुन्छ? दर्शकलाई सबभन्दा पहिला कुन गीत सुनाउन चाहनुहुन्छ तपाईँ?
अब अहिले लगभग दर्शकले आशीर्वाद र मायाले गर्दा थुप्रै गीत बजारमा आएका छन्, माया पनि गर्नुभएको छ र त्योभन्दा सबैभन्दा बढी रुचाइएको गीत चाहिँ इसाराले बोला हो र म पहिलोपटक त्यो गीतलाई राख्न चाहन्छु, त्यसपछि म अरू गीतहरू पनि गाउनेछु। ए बिस्तारै भनुला, बिस्तारै भनुला, सालौला समय आउला। ए मै राजा बनुला, मै राजा बनुला, तै होल्ले मन के रानी। हे जुम्ला राम्रो सिजा, जुम्ला राम्रो सिजा, मुगु राम्रो रारा ताल। ए हौ भनी बोली जा, हौ भनी बोली जा, सौराइले लायाको डाको। हजुर।
ओहो, कति मिठो स्वर होइन, कति चाहिँ आनन्दित।
Thank you.
एउटा सुदूरपश्चिममा मात्र यो तपाईँका गीतहरू अहिले सुनिरहेको अवस्था छैन, नेपालका जुनसुकै ठाउँमा पनि तपाईँका गीत सुन्ने र तपाईँका गीतबाट टिकटक र रिल बनाउनेको अहिले चाहिँ लर्को नै छ। विदेश
यस्तो छ, अब गीत जे होस् यो गीतले चाहिँ पूर्वसम्मका दर्शकहरूले पनि माया गर्नुभएको छ यो गीतमा।
हामी अझै पनि फेरि अर्को गीततिर जान्छौँ। आज हामी अरू कुराभन्दा पनि गीतमै बढी फोकस गर्नेछौँ।
हजुर।
मलाई चाहिँ अघिल्लो भिडियोको चाहिँ ब्याक सपोर्ट अथवा त्यहाँ भएका कमेन्टहरूमा चाहिँ कुराकानी भन्दा पनि तपाईँहरूले गीत बढी पस्कनु होला सर भन्ने ढङ्गका चाहिँ कमेन्टहरू बढी आएको छ क्या।
हजुर। ए हजुर।
अनि तपाईँले आज गीतमै बढी फोकस गर्नुहुन्छ। फेरि एकचोटि अर्को गीत अथवा रूपमती भन्ने गीत गाएर सुनाइदिनु त। रूपमती छ नि एउटा शीर्षक।
यो पनि लगभग 1-2 महिना मात्रै भयो आएको, यसमा पनि आज छ, म एक टुक्का राख्न चाहन्छु। ए साउखरका के साउनी, साउखरका के साउनी, आउँदा जाँदा नजर लाउने। ए सम्झाउने बिर्साउने, सम्झाउने बिर्साउने, लैजा सरू सिर्क्या रुमाल। ए सम्झाउने बिर्साउने, सम्झाउने बिर्साउने, लैजा सरू सिर्क्या रुमाल। ए हट गई जाउँ बरेली, हट गई जाउँ बरेली, यहाँ बसी नहुन्या भइगयो। ए झिम्काइदे परेली, झिम्काइदे परेली, यति हो दुई जोली भेट। हजुर।
वाह, कति मिठो होइन तपाईँको जसरी तपाईँले चाहिँ गीत गाउनुभयो, साँच्चीकै तपाईँलाई चाहिँ अहिले स्टेजमा पनि तपाईँको माग धेरै छ होइन?
हजुर।
सुदूरपश्चिम अथवा जुनसुकै महोत्सवमा पनि सुनिल नेपाली नगएको स्टेज प्रायः नै देउडा गायक बुझ्ने ठाउँमा चाहिँ सुनिल नेपाली नगएको प्रायः स्टेज छैन भनौँ न अहिले प्रायः।
हजुर हजुर।
तपाईँ एउटा चाहिँ जस्तो अब बैसको पिरती भन्ने गीत तपाईँको चर्चित गीत छ नि होइन, त्यो पनि गाएर सुनाइदिनु त एकपल्ट श्रोताहरूलाई चाहिँ। अब
बैसको रोग भन्ने एउटा छ, बैसको पिरती छ, दुईवटा छ मेरो गीत चाहिँ। म अहिले एउटा मेरो र रेखा दिदीको आवाजमा रहेको, धर्मराज भट्टराई दाईको नै शब्दमा रहेको र मेरो बुवाको सङ्गीत हो, यो थोरै राख्न चाहन्छु। हाँस्नको सिपालु रहेछ, रुनको न्यु गरी मायालु, फुल भनी लायाको प्रीति नहौ काँडा सरी मायालु। हे फुल भनी लायाको प्रीति नहौ काँडा सरी मायालु। हे झिम्क्यौडा पानी मूल क्यौडो लाया झिम्क्यौडा, हे खेल देउडा यही चैतोली हान पैतोली खेल देउडा।
वाह, एकदम चर्चित गीत होइन।
अनि फेरि हामी गीतमै जाउँ होइन। अब आज गीतमै मैले सुरुमै भनिसकेँ, गीतमै बढी जोड गर्ने हो होइन, दायाँ बायाँ छैन।
हजुर हजुर
हामीले चाहिँ दर्शकहरूको चाहिँ तिर्सना जो चाहना इच्छा छ त्यसलाई चाहिँ पुरा गरिदिने हो आज होइन।
हजुर
फेरि अर्को गीत कुन गाउन चाहनुहुन्छ तपाईँ दर्शकबिन्दुहरूको लागि?
हजुर। गीत त लगभग मेरो थुप्रै छन्, अब सबैले माया गरेर गीत दिनुभएको छ, उहाँहरू सर्जक सबैजनालाई सम्मान व्यक्त गर्छु। अहिलेको लागि चाहिँ मेरो भर्खरै बजारमा आएको गीत सिर्किया रुमाल चाहिँ राख्न चाहन्छु। मेरो र लक्ष्मी नेपालीको आवाजमा छ, गौतम डिजिटलबाट आएको छ, सबैजनाले माया गरिदिनु होला। म एक टुक्का राख्न चाहन्छु।
हस्, अलि लामो गरिदिनु।
रानी ताल रानीको माछो कमल, माझी दाइका जाल सिरिरी सिर्क्या रुमाल। रानी ताल रानीको माछो कमल, माझी दाइका जाल सिरिरी सिर्क्या रुमाल। नलागौ बैरीको आँखो कमल, मेरी हिरुलाल ए मायाले गर्यो कमाल। नलागौ बैरीको आँखो कमल, मेरी हिरुलाल ए मायाले गर्यो कमाल। हिमाल हाँसका देश कमल, मुस्कुराउन माया सिरिरी सिर्क्या रुमाल। फुलाइदे प्रीतिको फुल कमल, मलाई मान्य भए मायाले गर्यो कमाल।
हजुर,
वाह, धेरै मिठो स्वर र त्यसैमाथि एकदम शब्द रचना पनि एकदम तपाईँको उत्कृष्ट छन् होइन।
एकदम एकदम राम्रो छ।
सायद भानुभक्त जोशी जो आफैमा एउटा कमेडियन पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, के हो
उहाँ त बहुप्रतिभावान हो, अब जे होस् कुरा नै हो, कमेडी, गायन, शब्द सिर्जनादेखि सबै कुरामा उत्कृष्ट, एकदम अग्रज दाई हुनुहुन्छ।
उहाँको कमेडी यसो हेरिरहेको हुन्छु बेला बेला कहिले। तपाईँकै सन्तुष्ट हुनुहुन्छ? पारिश्रमिक तपाईँले कसरी पाइराख्नु भएको छ? जीविकोपार्जन यो गीत गाएरै बनिरहेछ कि भइरहेछ कि छैन, के हो वास्तविक?
यस्तो छ, अब यो कलाकारिता क्षेत्रमा हेर्दा जति एउटा वाह वाह टाइपको देखिन्छ नि बाहिर, भित्र धेरै कुराहरू गाह्रो पनि छ होइन। अब एउटा सर्जकले गीत रेडी गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, उहाँले अडियो बनाउनुहुन्छ, भिडियो बनाउनुहुन्छ र त्यो गीतमा गायकले, एउटा गायिकाले गाए बापत पाउने पारिश्रमिक भनेको थोरै हुन्छ, धेरै हुँदैन। त्यसले एउटा खालि जीविकोपार्जन मात्रै, मान्छेलाई एउटा खान बस्नलाई एउटा एक किसिमको वातावरण चाहिँ बनाउँछ। तर जे जति अब कलाकारले पाउनुपर्ने पारिश्रमिकहरूको चाहिँ अलिकति गाह्रो चाहिँ छ, किनभने अब अहिले हामीसँग थोरै छ थोरै छ, अब आफ्नो मान्छे थोरै थोरै गरौँ न भन्ने टाइपको धेरैजना आउनुहुन्छ होइन, गीत गाइदिनु पऱ्यो तपाईँको।
दर्शकहरू अब फेरि गीतको पर्खाइमा हुनुहुन्छ होइन।
हजुर
गीत सुन्न हाम्रो चाहिँ गफभन्दा पनि गीत सुन्न बढी चाहिँ आतुर हुनुहुन्छ।
हजुर हजुर हजुर।
फेरि अर्को गीत गाएर चाहिँ दर्शकहरूलाई रमाइलो गरिदिनु पर्यो।
हुन्छ, मेरो एकदमै भर्खरै एउटा गीत आएको छ, जुन गीत चाहिँ
हे लेक भैँसी गोठालीका, हे लेक भैँसी गोठालीका, हे घाडा बज्यारोल कैकी होइ लड्याली छोरी। हे घाडा बज्यारोल कैकी होइ लड्याली छोरी। हे बैसको पिरती राम्रो, हे बैसको पिरती राम्रो, हे बसाल मनका कुल बाधुकी मायाको डोरी। हे बसाल मनका कुल बाधुकी मायाको डोरी।
हजुर
थुप्रै गीतहरू तपाईँका चाहिँ अब जति सुने पनि होइन सुनिरहँ जस्तो लाग्ने क्यासेट तपाईँको रेकर्डेड गीतहरू त प्रायः सुनिरहेको हुन्छु मैले पनि आफै व्यक्तिगत रूपमा।
हजुर हजुर, एकदम एकदम।
तर जब तपाईँसँग चाहिँ इन्टरभ्यूमा हुन्छु अथवा तपाईँसँग गफ हुन्छ, तपाईँको स्वर सुनिन्छ प्रत्यक्ष होइन, अझै त्यो छुट्टै खालको मिठास छ क्या, तपाईँको एउटा किसिमको भाइब्रेसन पैदा गराउँछ तपाईँको गीतले होइन, तपाईँको भोइसले।
हजुर
फेरि अर्को गीत सुनिहाल्नु, जस्तो अब सुटुक्क आइजा मैना भन्ने गीत छ नि, त्यो गीत गाएर सुनाइदिनु न।
हजुर, धन्यवाद। हजुर, यो चाहिँ एकदमै राम्रो सर्जक मेरो प्रिय दाई हर्क विवश खनाल दाईको शब्द सङ्गीत।
थोरै राख्न चाहन्छु।
हे कहाँ खाँदो छै पानी, कहाँ खाँदो छै पानी, खबतड डुलन्या चरे। हे कहाँ खाँदो छै पानी, कहाँ खाँदो छै पानी, खबतड डुलन्या डाफ्या। हे महल की रानी, महल की रानी, बनाउला जिन्दगी भरि। हे महल की रानी, महल की रानी, बनाउला जिन्दगी भरि।
हजुर,
अति सुन्दर शब्दहरू होइन, मिठो छ स्वर पनि।
Thank you, thank you. हजुर,
त्यसै गरी म तपाईँलाई लगातार दुई चारवटा गीतहरू नै जोड गर्छु होइन।
गीतकै
जस्तो अब यो एकदम तपाईँको चाहिँ बिछोडिएको बेला पिरती लाएर तपाईँको चाहिँ एउटा लभमा परेर चाहिँ लभ टुटेको चाहिँ अवस्थाको एउटा छ नि मुटु हानी छुरा भन्ने गीत थियो, सायद त्यस्तैसँग सम्बन्धित छ जस्तो लाग्छ होइन।
हजुर हजुर।
त्यो गीत पनि गाएर सुनाइदिनु न, एउटा त्यस्तो स्याड गीतहरू डिप्रेसनमा परेकाहरूलाई लागि फाइदा हुन्छ त्यो पनि।
यो गीत चाहिँ भर्खरै आएको हो, त्यो पनि हर्क विवश खनाल दाईको शब्द सङ्गीतमा हो। मेरो र एकजना पार्वती भुल हुनुहुन्छ, उहाँको स्वरमा हो।
गाई चरन्या धुरा भैँसी चर्न्या पाटनमा, गाई चरन्या धुरा, गाई चरन्या धुरा भैँसी चर्न्या पाटनमा, गाई चरन्या धुरा। मुटु हानी छुरा साइनो तोडी पिरतीको, मुटु हानी छुरा।
हजुर, त्यो मुटु हानी छुरा।
साइनो तोडी पिरतीको मुटु हानी भनेपछि कुनै त्यस्तो मिठो ठाडी भाका छ भने त्यो पनि गाएर चाहिँ दर्शकवृन्दहरूलाई रमाइलो गरिदिनु पर्यो।
हजुर, भर्खरै एउटा ठाडी भाका आएको छ मेरो र निशा रावल दिदीको, यो चाहिँ सबैले माया गर्नुभएको छ, थोरै राख्न चाहन्छु।
जुनसुकै।
परदेशिनु मलाई रहर होइन बाध्यता हो, परदेशिनु मलाई, परदेशिनु मलाई रहर होइन बाध्यता हो, परदेशिनु मलाई। मन मुटु जलाए घर परिवार छाडी जानु, मन मुटु जलाए। खाउँ पानी मूल छैन नखाउँ पानी प्यास लाग्या कि, खाउँ पानी मूल छैन। भाडे जाउँ फुल छैन घर जाउँ घर बारी छैन, भाडे जाउँ फुल छैन, भाडे जाउँ फुल छैन घर जाउँ घर बारी छैन, भाडे जाउँ फुल छैन।
हजुर,
वा, अति मिठो स्वर होइन यो। ओके, अन्तिममा तपाईँले चाहिँ जस्तो मैले चाहिँ तपाईँले गाउन लगाउन छुटेको र तपाईँले यो गीत मैले गाएर सुनाइदिन्थेँ दर्शकवृन्दहरूलाई भन्ने लाग्छ भने तपाईँ गुनगुनाउन सक्नुहुन्छ।
थुप्रै छन् अब गीतहरू त मैले लगभग धेरै छन्। योभन्दा अघिल्लो उसमा पनि सुर्खेत भेरी छ, मधुबन लगायतका गीतहरू गाइसकेको छु। अहिले एउटा महलको वन भन्ने गीत छ, जुन चाहिँ टिकटकमा पनि एकदमै सबैजनाले माया गर्नुभएको छ। के अरे बुवाको थात यहीँ छ, आमाका पसिना यहीँ छन्, बासमती भात यहीँ छ, के अरे लिउडाको तरकारी यहीँ छ भन्ने शब्दमा चाहिँ लगभग त्यो गीतमा राम्रै माया गर्नुभएको छ। म एक टुक्का राख्न चाहन्छु।
बुवाको थात यही छ, आमाका पसिना यही छ, बुवाको थात यही छ। बुवाको थात यही छ, आमाका पसिना यही छ, बुवाको थात यही छ। बासमती भात यही छ, लेउडाको तरकारी यही छ, बासमती भात यही छ। बासमती भात यही छ, लेउडाको तरकारी यही छ, बासमती भात यही छ।
होइन, अझै तपाईँ चर्चित होस् र यो महत्त्वपूर्ण समय यो मिडिया हाम्रो यथार्थ न्युज सोनी ओटिभीलाई तपाईँले दिनुभएको छ। यो समयको लागि हामी धेरै आभारी छौँ।
हजुर।
यो समय र संवादको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
र हजुरलाई पनि यो मिठो समय र आफ्नो एउटा प्रस्तुति, आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा यथार्थ न्युज र सोनियो टिभी हजुर दुइटैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा मेरो गीत सङ्गीतको यात्रामा यहाँहरूको साथ सपोर्ट रहिरहोस्, आशीर्वाद रहिरहोस्, यहाँहरूले माया गर्दै जानुहुनेछ भन्ने पनि पूर्ण आशा गरेको छु। र आगामी दिनमा यहाँहरूको लागि सक्दो प्रयास गरेर मेरो क्षमता, मेरो प्रतिभाले भ्याएअनुसारका गीत सङ्गीतहरू बजारमा ल्याउने प्रयास गर्नेछु, अग्रजबाट सिक्नेछु र आफू पनि सिक्दै गरेको यात्रामा लागिरहेको छु र आगामी दिनहरूमा अझै माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्कार।